हौ, कहाँ आउँछ हौ?
आउँछ नि ऊ त्यो ऊबाट यस्तरी घुमेर आउँछ फुत्त यस्तो उतादेखि सिलिली बगेर आउँछ नि त, अनि हिटमा यता छिर्दो रहेछ।
ए त्यो दोबारेकोमा चाहिँ, ए दोबारेकोले चाहिँ होला।
अँ त्यो चाहिँ सतत आउँदो रहेछ नि।
पानी गएको तिमीले तर हेरेन पनि त, पानी छिरेको तिमीले देखेर पनि देख्नुहुन्छ होइन?
होइन देखेँ नि।
देख्यौ?
अँ
यहाँ परेको।
पानी परेको चाहिँ होइन, यहाँबाट छिरेको चाहिँ मैले देखेँ, यहाँबाट चाहिँ हो, त्यहाँबाट छिरेको चाहिँ देखेँ।
यहाँबाट पनि छिर्छ कि, यहाँबाट पनि छिर्छ, त्यताबाट पनि छिर्छ क्या।
अब आउँदाखेरि त्यो मुनि यस्तो आउँछ नि तप्कन, त्यसले उही
हुन त अब पावरले धारै आउँछ होला। ए समस्या त्यहाँ चाहिँ आयो। अब यस्तो हुन त यस्तो छ है बिचरो होइन, सट्ट आयो सर, सट्ट यता धाराको।
त्यहाँदेखि सिधै अनि भित्र आयो।
ए तर मैले चाहिँ अस्ति चाहिँ यहाँबाट देखिरहेको थिएँ कि, यताबाट चाहिँ गएको, यहाँबाट चाहिँ गएको देखेको थिएँ।
अँ त्यहाँदेखि पनि जान्छ।
अब अहिले हावा आउँदैन कि, खोलिराख्दा पनि भयो नि त, खोलिराखेर गर्दा पनि हुन्छ त नि।
के चाहिँ
ठाउँ ठाउँमा यसो खोलिदिनु, पानी पर्छ नपर्छ भनेर। तर प्लास्टिक छिटो हालिदियो भने त भइहाल्छ।
त्यसलाई खै माथि दोबारा केही तरकिब गरौँ कि भन्दैछु कि म।
त्यो गरेर अहिले त काम गर्दैन भयो। यो कुकुरै मैले खनेको थिएँ र छोडेको कि जस्तो पनि लाग्छ घरि सम्झिँदाखेरि। त्यो काली कुकुरलाई यहाँ गाडौँ कि जस्तो लागेर
गाडेर धस्यो कि
होइन, चाम्रो भएर गाडेको कि खोयो कि के गरेँ, यतै खन्नु त मैले खने खने नभएर यहाँ चाम्रो चाम्रो जस्तो लागेर म अनि ऊ त्यो माथि लगेर गाडेँ नि त काली कुकुरलाई।
बेलचाले लिएर गाड्दै थियो गाड्दै थियो कता गाड्दा।
ऊ त्यो माथि लगेँ, ऊ त्यो गोठ छेउमा लगेँ, त्यहाँ कमल रहेछ र गाडेँ काली कुकुर। रातो चाहिँ कुङ्बाले कता के गर्यो, खेदायो? त्यो रातो चाहिँ कता गयो
यसरी सोच्नु पर्छ।
बुझ्नु सकिरहेको छैन क्या।
अङ्कलले पनि गाड्नु भएन रहेछ, मरेको भेट्नु भएन रहेछ।
त्यो स्यालले चाहिँ लगेको होला नि त्यसो।
स्यालले कहाँ खानु कुकुरको मासु खाँदैन होला नि स्यालले।
बाघको त पहिला झन्डै जस्तो थियो यार, यो आँगनमा म त तर्सेँ, यो कुकुरको पहिला त्यत्रो होइन।
त्यही त भनेको त, यहाँ तल हाम्रो त्यो उयो छरेको ठाउँमा, साग छरेको ठाउँमा सबै हिँडिरहेको छ।
अनि त्यो हिलो भएर हो कि
अस्तिको दिन पनि हिँडेको रहेछ, आज पनि गएर हिँडिरहेको छ।
त्यसै लग्यो नि त्यसो भए त्यो कुकुरलाई।
कत्रो छ पाइला पनि।
होइन, त्यो
बाघले त खान्छ नि त अनि होइन, चितुवाहरूले त।
स्याल चाहिँ म अचम्मै लाग्यो यार। अस्ति भात खाने बेला यार उयसमा बसिरहेको थिएँ खाटमा, ज्वरो आइरहेको थियो, लुरु लुरु कुकुर जस्तो नि।
रातेको भूत लाग्यो त्यसो भए त उता खोलातिर पो छ कि क्या बुड्डी।
खोइ
म त यसले पुरो होला भनेको पुरेन।
हड्डी हड्डी खुड्डी केले खायो त्यसो भए?
मजाले चिल्लो बनाउनु प्लास्टिक हालिदिउँ होला है दाजु।
प्लास्टिक हालेर नि त अलिक दिन यसो तिम्रो एक दुई साल
कुङ्बाले अनि कुङ्बाले माल त पुरो त्यहाँ छेउ छिमेकीले पनि थाहै पाएन कुङ्बाले, अनि त्यहीँ सुतेको उठेर आएन।
झरेर
त्यो बोक्रा पुरै नपिल्साउनु न।
अनि कहाँ के चाहिँ पिल्साउनु?
बोक्रा पिल्साउनु
झन्
के चाहिँ पिल्साउनु भनेको त?
ओ आँखा आँखाहरू मात्रै के, ए बोक्रा
बोक्रा त यो त जाग्छ पो त,
बोक्रा पिल्सायो भने त त्यो अर्को त मक्केर गइहाल्छ नि।
बोक्रा त हाम्रो छ त कराउनेको त अगाडि छैन, पुरा कलमी भयो त त्यहाँ बाटोमा यस्तो यहाँ पुरा हाँगा आइरहेको त।
ल छिलिहाल्यो। उसले चाहिँ बुझेन कि
बोक्रा पिल्साउनु हुँदैन के।
अब त्यो नगरे नि त बगिरहेको होइन, पुड्के बनाइराख्यो भने त त्यो बसिरहन्छ नि त, केही हुँदैन नि त।
आँखा भनेको छिटो छिराउनु भनेको
अँ त्यही त हरियो बसिरहन्छ।
आँखा आँखामा भयो।
त्यो आँखा आँखा हान्नु भने ए बोक्रै पिल्साइदियो, अर्को त अघि पिल्साइदिन्छ।
त्यसलाई उँधो मुन्टै हाल्ने होला। यो खम्बा त गहिरो हो क्या तिमीहरूको,
यो म
अनि गहिरै गाडेको माथि ल्याट्रिन
यो त किन चाहियो?
चाहिँ एक फिटे मात्रै हालिदिनु पऱ्यो भने दाइले 1.5 फिटे हालिदिनु भन्नु।
कम्ती गरेर छैन त, बढ्दैन त्यो साह्रो।
लिथिक लिथिक गर्छ कि त्यो आधी फुट हो, आधा इन्ची।
त्यहाँ घरै सानो भएन नि यो।
खै 8 फुटको बनाऊ भनेको अझ मानेन, अझै 7 फुटको मात्रै,
त्यो दाना चाहिँ अटो यहाँ तिमीहरूको मात्रै एउटा खाट पनि नअट्ला त अनि कता चेपबाट हिँड्ने,
7 फुटको मात्रै बनाउने होइन, 8 फुटको बनाऊ भनेको अझै भले।
चेपमा कसरी हिँड्ने अनि? सुतेर मान्छे हिटमा आइसक्यो गाई। बाँस नाप्या नाप्या छ, बाँस काट्या काट्या छ गाई। लगभग लगभग त्यो चलेगा, काट्नु नै पर्ता है। ए पुच्छर पनि ठिक, माथि पनि ठिक छ, हेर्नु पर्दैन। पास मान्छे त जान्ने हो क्या, जान्ने त।
काम नगरी कहाँ खानु पाइन्छ र? काम सानो ठुलो हुँदैन के हो। त्यहाँ नाप्नु के हुँदैछ हौ गाउँ भन्दा नि यस्तै हुँदैछ भनेर हेर्नुपर्ने हुन्छ।
यो खाँदा सिधा छ यार, यो छोड्के।
यता हाम्रो मेन मान्छे हो,
यहाँ अब कार्यक्रम भइरहेछ है।
यता भाडामा ल्याएको हो। इमर्जेन्सी मुना टेलर्सको मान्छे लिएर आएको हामीले इमर्जेन्सी भएर।
मुना टेलर्सको दाहिने हात।
दाहिने प्योर हो। तपाईँलाई चाहिएको छ भने घरमा आएर यसरी पनि सक्नुहुन्छ, उहाँले मिसिन लिएर नै घरैमा पनि ट्याङ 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 पार्नुहुन्छ। तर जे होस्, चाहिँदाखेरि हाम्रो आलो टालो काम चल्ने काम चाहिँ भइरहेछ।
फोन नम्बर चाहिँ डिस्क्रिप्सन।
अब कुखुरा खोरको अन्तिम अन्तिम फाइनल फाइनल काम भइरहेको कारणले गर्दा अब लास्ट अन्तिम प्लास्टिक लगाउने काम मात्र हुँदैछ। त्यसै कारणले अब यो हाम्रो दुर्गा बहिनीलाई यहाँ बोलाएर हामीले चैनिजोमा अन्तिम काम लगाइरहेका छौँ।
मलाई अङ्कल
तपाईँहरूले चिन्नुभयो भने बाटोमा उहाँलाई बोलाउन सक्नुहुन्छ। उहाँ अहिले नयाँ नयाँ हुनुहुन्छ, जहाँ पनि अचेल उहाँ आइपुग्नुहुन्छ। पुरानो भएपछि चाहिँ अब आफै लुगा लिएर घरमा जानुपर्ने हुन्छ। एक दुई दिन चालु।
कालो भयो ल। तान्ने मान्छे चाहिन्छ।
तर यो मिलाउनु चाहिँ साह्रै गाह्रो हुन्छ हौ।
यतापट्टि भए चाहिँ साह्रो मजाले मिल्छ नि। यो
हुन्छ
हुन्छ हुन्छ, घुमाउन घुमाउन घुमाउन।
यसो घुमाउनु।
हुन्छ, यहाँदेखि उता तान्दा हुन्छ नि। घाम चाहिँ छैन। यसको चाहिँ लेभल चाहिँ मिल्दैन कि भनेर क्या तल।
उता हेर त, म उता हेर्छु। ए
यस्तो गर्नु
अझै घुमाउँ हौ, यो भएन, यो तान्नु मिलेन नि त।
घुमाउनु हुन्छ।
यता यसो टक्क तानेर टक्क तानेर मिलाइदियो भने चाहिँ हुन्छ कि।
उता जानु पर्छ।
उता फर्काउनु, यो मेसिन चाहिँ उँभो फर्काउनु, उताको उता जानु।
तपाईँ चाहिँ यता फर्किनुपर्छ कि। यता मेसिन चाहिँ यता।
अनुसार मिलाएको मिलाएकोमा दिन जान्छ जान्छ होला होइन।
उता तान्नु।
ए तिमी यहाँ नाप त त्यहाँ। पेलो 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 बलगरे हेर समात्ने पेलो पेलो पेलो
तान्यो भने चाहिँ बाक्लै हान्नु थालिहाल्दो रहेछ, चिप्लिँदो रहेछ कि त्यो तलको त्यसो त्यो दाँतले काम नगर्दो रहेछ प्लास्टिकले।
अँ, यो प्लास्टिकको अलिक उयो हुन्छ नि त।
चिप्लेर ठिक भयो त।
कपडा चाहिँ दाँतले ट्याप्प पक्रिन्छ नि त, अलिक तल तल ल्याउनु है भाउजू,
लास्ट नपुग्नु पऱ्यो होइन।
अलिक माथि माथि भयो। तल तल ल्याउनु, यतातिर तान्नु नि, हामी यता मिलाइहाल्छौँ।
छिटो हलाउनु सकेको छ है।
अलिक तान्नु, ए मसिनो भइहाल्छ तान्नु।
त्यो तान्नु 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 भन्ने कुरो हो। यहाँ पक्रेर मड्काउ, यहाँ यहाँ पक्रेर त्यहाँ त्यहाँ नापेर है। मड्काउ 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 यता यता अलिकति ठिकै छ।
यता यता
अजय राईको कुखुरा खोर अब लगभग लगभग सकिसक्यो भन्दा पनि हुन्छ। लास्ट फाइनल भइसक्यो। अब कुखुराको खोरहरू निकै समय वर्ष पछाडि, महिना पछाडि, दिन पछाडि, टाइम पछाडि भने पनि जे भने पनि कुखुरा खोर चाहिँ बाहिरबाट चाहिँ टक्क नक्सा देखिसकेको छ। यहाँ चाहिँ कुखुरा रुङ्ने सुत्ने कोठा हो, बन्दैछ यहाँ पनि। यता चाहिँ कुखुरा हेर्नु जाने ढोका हो यो चाहिँ। यहाँ फुत्तै छिरेर यहाँ
यहाँ त शीतल रमाइलो रहेछ
खै हावा आएको शीतल।
कुखुरा हेर्न सकिन्छ यहाँभित्र गएर चाहिँ।
है। त्यही पनि उहाँ त कोठा हेरी त नि यो
अब फाइनली अब लास्टमा भित्र कोठाको लेबलिङ हुँदैछ।
कुमुरको जस्तो फेरि
कुङ्ग्रा के अरे कुङ्ग्रा झनै भन्छ मैले, कुखुरा खोर चाहिँ अब फाइनली यो चाहिँ प्लास्टिक लाउनलाई हो। अहिले प्लास्टिक लगाएर हामी देखाउने छौँ। यता माथि बाँधबुध कार्यक्रम भइरहेछ, बाहिर प्लास्टिक पनि लगाइसकेको छ।
ए यो ना छोराले किनेको खाइदिएको
यहाँ चाहिँ प्लास्टिक ओछ्याउनको लागि हो, एकदम तयारी भएछ। तर छालाको लुगामा रहेछ नि साथीहरू त।
हजुर।
म जस्तै हो।
हुन्छ,
ए काम गर्ने कोही
छालाको लुगामा चाहिँ च्याप्प छ।
त्यो मजाले हो।
पर्ने छ नि, के गर्नु अब, यसपालि गइहाल्यो, अब कहिले पुग्दैन जस्तो।
अहिले बाइकले स्कुटीले कुदायो नि, अब त अहिलेको बर्खादेखि त थुप्रो भइहाल्छ त ठुली त।
मोबाइल हेरिसक्नुभयो।
अनि त
निनीले पनि साँच्चै कुरा थाहा पाउनु भयो क्या।
अबदेखि बाँचेको पैसा के गर्नु, लगाइहाल न।
खोइ पेटमा लाउँदा ठिक आउँछ नि।
पेट
पेटोलाई छैन।
यहाँ हेर्नु नि,
काम गर्ने आयो।
ओहो
2 मिनटको भयो। बस्नु नि हौ घरको बिराती।
ओ पाली पाली
अनि
कति शीतल पो छ त यहाँ त।
कुङ्गाले अनि झन् कोदालो भनेर ल्याउँथ्यो त कान्छाले। के को कोदालोले काम दिन्थ्यो, उकोले काम दिने रे।
हजुर।
कोदालो खोज्नु आएर ल्याउँदै थियो
खास त
ए
कान्छाले।
पङ्खा त यहाँ जोड्नु पर्ने भइरहेको छ।
ऊ त थियो हाम्रोमा बेल्चा अनि
यहाँ चाहिँ पङ्खा लिएर सर खन्दा चाहिँ मजा हुन्थ्यो होला।
हो, बेला बेला हेर्दै गरौँ है।
अब आजदेखि सबै डुलो सुलो बुझायो।
फेरि म टाउकै टाउको।
खाइँदैन।
बेला बेला चुप्पा गर हुन्थ्यो।
अब बाँकी भनेको प्लास्टिक ओछाएर लिप्ने यहाँनिर।
अब लिप्नु मात्रै बाँकी लास्ट।
लास्ट।
यता पनि लिप्नु यतै।
भुइँचेर कहाँ जान्छ
अन्त भाटासम्म अन्त त्यो धुलो साफाको भइगयो।
यहाँदेखि त सोर्ती त पस्छ साँच्चै नै।
गाह्रो हो कि साह्रो हो कि के हो यो, के हो?
यति छ, यो यतिको काम माटो
गोबरले के पो, गोबर अझै भेलायो भने फुट्दैन रहेछ मजाले गोबर माटो भयो भने।
चिम्टे माटो पो कहाँ पाउनु,
यो तलभन्दा पनि यस्तोमा चाहिँ धेरै लान्छ फुट्यो भने। रातो माटो मैले एकचोटि कहाँबाट लिएको थिएँ हौ, घरको त्यो उयो भाँडा खाना पकाउनुलाई कति सलक्क लगाइरहनु जस्तो।
त्यो पर डाँडामा होला नि,
मान्छे फेरि
पर डाँडामा होला नि।
कहाँ डाँडामा नि?
पर त्यो
त्यहाँदेखि सिवागटीको डाँडामा ल्याउनु भयो।
त्यहाँको पनि छ नि,
अँ त्यताबाट चाहिँ ल्याएको हो।
सिवागटीको नि पाउँछ त्यो डाँडामा त।
एकचोटि भत्किँदा हो।
तिनीहरूको डाँडामा पनि पाउँछ, ल्याउनु पो अप्ठ्यारो।
तर अलिक बलाउँदैछ त्यहाँ, अलि राम्रो छैन, राम्रो माटो जस्तै लागिसक्यो।
भाँडामा जति पोत लगायो त्यति सलक्क लाउनु मन पर्ने, अनि चटक्क लिप्ने। कम्ती ठुलो बनाउनु त होइन।
के बेला गर्मीले त।
के हुँदैछ?
अब त्यताबाट यता सार्नु पर्ने
के हुँदैछ गाउँमा?
सन्जय दाजुको मात्रै देखिरहेको।
अङ्कल यता फर्किनु भयो नि त।
गरेर तल।
के हुँदैछ गाउँमा? भवाकुम्बा
जेठाको चाहिँ आधी मात्रै देखिएछ।
गाह्रो छ है पोल्ट्री फार्म बनाउन कि फार्म बनाउन खै के हो।
अब यहाँ एउटा बार हुन्छ होला।
यस्तो तातो पानीमा पो उम्लेको पानीमा बसे जस्तो हुँदो रहेछ त हो।
ए माथि उयो छ नि त अनि।
माटो लाएर भने बिस्तारै फन्काउँदै।
दिलो यस्तो दिलो।
यो त सबै लिप्नु पर्ने भन्दैछ त, लिप्नु पर्ने सबै लिप्नु पर्ने भने
हजुर ठुलो छिर्छ नि त।
प्लास्टिक कुन चाहिँ प्लास्टिक अङ्कल अघिदेखि घसाएको?
कहाँ घसाउँछ? ऊ त्यो भित्र झुन्डै छ त।
अनि झुन्डाको छ भने किन लिप्नु त हौ, पर्दैन। किन लिप्नुपर्छ मुनि?
मुनि उहरू छिर्छ नि त, छुचुन्द्राहरू मुसाहरू छिर्छ क्या मुनिबाट चाहिँ।
छुचुन्द्रा त हिरो हो नि, फेरि तल तान्नु त थाहा भएको होला त होइन।
त्यही त छुचुन्द्रा चाहिँ मेन चाहिँ छिर्छ क्या यहाँ। छुचुन्द्राले सक्दो रहेछ भाइ। ग्यापहरू त्यत्रो छैन हौ, त्यत्रो छ कसरी लाग्छ त्यो भएर चाहिँ खासमा चाहिँ
त्यसो भए बिमला सिमला बिना काम दह्रो आएछ अब।
कति बेला
ए त्यही त, मेरो पनि हिँड्न आन्टी चिसो खाएर चिसो हानिदिनुपर्छ भन्नु भनेर फर्काएर ल्याइ ल्याइ पुऱ्याउँदैन।
के हान्नु हिँडेको अरे?
बोलाउ छिटो।
यो त
कति सय हाल्ने अरे अझ यहाँ?
चाहिएको हाम्रो
ठिकै हुन्छ, मर्ने भागसँग हुन्छ नि त। अब हिसाब त मर्ने भाग जहिले गर्नुपर्छ, तर मर्ने भाग त लोदरो हो नि त हो।
साँच्ची मजाले मजाले नै जिब्लिँदो रहेछ त हौ माटो पनि।
लौ
अङ्कल
के गर्नु पर्यो है मैले चाहिँ?
ओके सोके भइरहेछ कि। अब यहाँ हामी चाहिँ म त कम्ती नाचेको पहिले यस्तोमा यस्तोमा अघि मैले भातै पनि कुराएँ भने नि, यो खानालाई यस्तो यसो यसो गरिरहन्थेँ बिहान नै बेलुका फेरि बिहान 4 बजे उठेर एक दिन त कुदेको थियो।
के
लु मान्छे आयो त अनि लिप्ने मान्छे बोलाउनु मात्रै पर्छ नि मान्छे।
जय मसी।
नामै काफी छ
अहिले भर्खर कुरा मात्रै गर्नु।
तिमी कता हिँडेको
म तपाईँसँग भेट्नु आएको।
हो र?
बिना बिमला भन्दै थिएँ, टुक्लुको छ त नाम त।
किन? किन
किन कहाँ लिप्नु पर्ने हो र?
यो अब सबै यो बाँसको बाटा।
भ्यायो भने
ए के भन्छ यो सबैतिर प्लास्टिक ओछ्याएर यो माथि लिप्नु पर्ने भाइ?
होइन, माथि लेख्नु त पर्छ, तर मेन चाहिँ यहाँ यो अब यो त अब हिँडेर यसलाई पुरा फाट्नु पऱ्यो नि।
मेन चाहिँ कहाँ लिप्नु पर्ने हो?
कहाँ
कहीँ लग्यो त म लिप्नु ठाउँ।
ओ छुई छुई तायो
यही लिप्ने, यो भुँडै पुरै लिप्नु पर्ने।
ए हो,
हावा पनि एउटा छैन, कामदारहरू पनि मर्छ है अझै।
यो त चिसो खुवाउँदैछ त अब हामी
छिटो हिउँ खुवाऊ हिउँ।
अनि यो पनि लिप्नु पर्ने,
म त टोपी बुन्दा बुन्दा रिङ्गटा लागेर पङ्खाको हावा तातो न तातो।
कहिलेदेखि चालु?
यो अब आज अलिक सकिन, यो त जल्दी गर्दा पनि हुन्छ त, जल्दी गर्दा पनि हुन्छ।
हामी तयारै छौँ त।
कर्णको मम्मी पनि अघि रमाइलो गयो हो र त सङ्गतिमा आएन त।
अँ सबैजना यता हुनुहुन्छ भनेर आएको नि हेर्नु।
कम्पनीमा यहाँ छाला कम्पनीको लुगा फेरि
एउटै कम्पनी हेऱ्यो भने
छाला कम्पनीको लुगा
यो खालको गरम
यो माटो चाहिँ कहाँदेखि ओसार्नु भएको?
यहीँको
यही हो।
यता पल्टाउँदै गरेको।
यो मुनि खनेकोहरू।
ए
यहाँ त हावा आउँदै आएको त यहाँ पनि छैन।
मालिक अलिक पेनहरू तान है, खत्तम हुँदैछ पछाडि।
भोक लाग्दै गइसकेको छ।
यही मान्छे लु
जय मासी, हिरो हिरोनी आइपुग्नु भयो यता।
हिरो हिरो भएर आइरहनु हेर्नु न।
ल स्वागतम छ, स्वागतम छ, स्वागतम छ।
आमामा स्वागत छ हजुरहरूलाई। बुढाको मायाले भोलि नि म फर्केर आउँछ कि भन्छ दाजुले फर्केर आइ त हाल्नु भएछ।
नसक्नु भयो, नसक्नु भयो।
माया त नभएको
अहिले आइपुग्नु भएको नाना?
अँ ए यहाँ पो।
ए
दिदी बनेको यहाँ फेरि नाना यहाँ फेरि लिप्ने काम छ नि, फेरि नाना सुनाइराखेको।
यहाँ चाहिँ के अनि यता?
यता फेरि साउनी आउँदैछ ए, कुखुरावाला साउनी, पानी ले लो पानी भनेर।
हौ छाला कम्पनीको अप्ठ्यारो भयो नि आज है।
त्यताबाट त अनि पानी चाहिँ कताबाट निकाल्छ?
अनि यो चाहिँ किन कोठा कोठा?
ओ यहीँबाट ना उता उता गइहाल्छ,
उकालो राख्ने मान्छे ए सुत्नु पनि यतै।
मान्छे पनि सुत्नु पर्छ।
मान्छे सुत्दैन, गुप्त कोठा बनाइ पो हालेको छ त।
ए यता चाहिँ बारी भएर। ए
होइन, यो अनि यति पातलो पाती के लगाएको छ?
पानी चुहिहाल्छ नानी।
यो आफ्नै डिजाइनको।
ऊ
लड्ला है लड्ला है।
छ बाहिर निक्लु म, यहाँ त होइन आम्मामा गर्मी छ।
खिजाएको अब काम त त्यही कम्पनीको खिजाने काम हो नि त।
हिँड बाहिर, लु जाउँ बाहिर। म त अघि घर फर्केको न अझैले फर्काएर लिएको।
खोपाएर नखिचाएर हो नि त। यहाँ अलिक बेल्चा हाल भने फेरि पुलिसले
यो त हातले पनि दिने बेला भयो त कोपाएर, त्यहाँ त हुँदैन।
जाउँ लु बाहिर आउनु।
खुसखुसु गर्नु पर्यो हातले, कहाँ हुन्छ।
नक्कल नपारेर पासेर रातेर पुरै पारेर।
है मेरो काकी छैन यहाँ, कता हो क्यामेरा?
त्यो चोक्टा चोक्टी त मिल्दैन।
काखी पासेर मान्छेको यस्तो भइरहेको छ। कम्पनीमा त अँध्यारो भयो होला हौ, यता देखाउनु पर्छ। पासेको देखाएको क्या।
पृथ्वी गोलो छ भने त होइन सबैको पालो।
खोकामा दाजु कता जानुभयो?
एडभान्स हो यो त, बाँको लगाइराखेको।
अस्ति नि मेरो ब्याजहरू त कति आएको छ, उसलाई पैसा दिनु परेको
आँच मालिक भित्र निस्क्यो यार, टुइटी गयो खोरबाट। हो मालिक निस्क्यो है।
विश्राम हो।
मम्मीलाई थाहा होला त नि।
मालिक भित्रबाट निस्क्यो नि सुई सुई भर्याङबाट।
अनि म दाउरा एक दुईवटा पनि लिन आएको, खोले पकाउँदैछु।
अँध्यारो।
फेरि कसले लगाइदिएको आज तिमीलाई चाहिँ?
छ्या, इबाले नि यस्तो कसले लगाइदिन्छ त?
राम्रो लाग्यो थाहा त नलागेको।
इबाले नि।
हातमा धुन बाटोमा कहाँ भेटेछ?
सलमान खानले फ्यालेको रहेछ क्या हो।
थाप्नु है, लाँदै जान्छु त। स्प्राइट हो त्यो, पानी होइन कुरा खान्छ।
ए हो।
ए स्प्राइट दिनु पर्ने थिएछ, नभनिकन के भन्थ्यो होला सुरुपमा खाएर।
म त स्प्राइट र के ल्याउनु भयो।
काम गर्नेलाई चाहिँ दिनु छोडेर हामीहरूलाई पो दिनु।
गोलो स्प्राइटै खाऊँ होला हौ म त।
कुरो त सही हो क्या हुनु चाहिँ।
स्प्राइट होइन दाजु यो।
हो यो स्प्राइट चाहिँ ठिक हुन्छ हौ। दिउ चाहिँ ठिकै हुन्छ।
होइन ल बाबा।
एक गिलास चाहिँ खानु नि त।
खानु न एक गिलास चाहिँ दाजु।
अनि त्यहाँदेखि चिया
ल भयो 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 भयो
होइन खानुहुन्छ भनेर ल्याइदिएको, दिउै खानुहुन्छ भनेर चाहिँ ल्याइदिएको।
दाजुहरू त के भने कालो थियो, मुढा चाहिँ छ त नि। मान्छेको मुढा चिन्दैन मोबाइल पनि, अर्कै किनेर होला अरे।
दाजु मुढा जस्तो देखिन्छ अरे।
कालो न कालो क्यामेरा, यो क्यामेरा कमाल हो नि त, कालो न कालो छाया जस्तो के।
पुरै उयो
यता कालो नभ्याएको यता अहिले टल्क्यो त फेरि। टल्केको रहेछ हौ।
हो नि त, मेरो खुट्टामा बाँध्दा नि सुहाउँदैन नि।
होइन कालो न कालो
नानाको चाहिँ खुट्टामा सुहाउँदैन नि।
ए
बाउ घटाउनु।
थाहा छ त।
एकचोटि बाख्रा पनि यहाँ हुर्कियो।
कहाँ हुर्क्यो?
यहाँ
बाख्रा खेती
माथिल्लोमा पो होइन, यहीँ हो नि।
यहीँ बनाइहिँडेको।
तपाईँहरू यहीँ त बस्नुहुन्छ नि, उतापट्टि अलिक उतातिर सुत्नुहुन्छ।
ए मान्छे पनि हुर्केको यहीँ हो।
कोही यहाँ कुखुरा पाल्दा नि।
ल कहिले देख्यौ तिमीले?
अझै घटाउनु।
होइन, अनि मलाई थाहा छैन त नि।
ल परिन्दा।
ल परी हिँड्दा होइन त्यति बेला।
हामीले
तालिम गएको आएको होला।
सुनेको थाहा भएको।
राजेशको आएको बेला नि म यहाँ राति तपाईँहरू भएकोमा आएको त, राजेश सिर्जना म यहाँ राति आएको, यहाँ गफ गरेको।
थाहा छैन।
सुत्ने ठाउँमा।
हामीलाई थाहा छैन।
अस्ट्रेलियामा भन्दा अगाडि नै।
हो छाला कम्पनीको छ।
कम्पनी।
मालिक यार यहीँबाट निस्केर यहीँबाट यहाँ आएको थियो यार।
यतापट्टि राम्रो आउँछ
त्यही यता त कालो न कालो नि।
यताबाट प्रकाश आएको छ नि त।
मुसलधार रहेछ। कुखुराको घर चाहिँ फिनिसिङ भएको देखिरहेको छ क्या अहिले घर जम्मै घर सर।
235 कि 36 हो, 40 रुपियाँ लियो जस्तो।
त्यही भन्न आएको।
240 र 250 होला।
अब
अनि म एक बिटा दाउरा पनि लिन आएको, खोले पकाउँदैछु, भरे बेलुका पकाइराख्नुपर्छ भोलिको लागि। अनि एक बिटा पनि लान्छ।
पछि पछि त्यो पछाडिको घाँसकारी पनि सबै मास्नुपर्छ नि।
यो चाहिँ दामी देखिन्छ हौ।
त्यो चाहिँ दाइको काम हो नि, खाएको त्यतिकै हो त, आएर थाहै नपाएर आएको नि खाँदिहाल्ने।
घरको फिनिसिङ चाहिँ अब यही चाहिँ राख्नु क्या थम्बनेलमा टक कुखुरा घर।